ओहो।
सेक्युरिटी लाएर सटर फुटालेको छु। ल हेर्नु, ल हेर्नु, अहिले बिहान 5 बजे म यहाँ आएर सटर फुटालेर मैले पानी, ल हेर्नुहोस्, प्रकाश भुजेलको चाहिँ म गुरु हुँ, प्रकाश भुजेलका सिके हुँ, प्रकाश भुजेलको चेला हुँ, म प्रकाश भुजेलका काम गर्ने भनेर तिमीहरूलाई चाहिँ छुट दिन्छ भने होला लात ठोक्नु भनिदिएको छु मैले।
राति बिहान
ए ल ठिक छ, एकदम खुसी लाग्यो। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले हामी मिडियामा लाइभ छौँ, के भन्नुहुन्छ नेपालको मिडियालाई?
हामी मिडियामा लाइभ छौँ, केही बोलिदिनुहोस् भन्नु त।
राम्रो भन्नुहुन्छ? तपाईँ कति वर्ष हजुर? ल ठिक छ। इन्डियाको सरकारले चाहिँ तन्त्र मन्त्र साधनाको सर्टिफिकेट दिइसकेको छ। हाम्रो नेपालमा मात्र हो नपाउने, इन्डियामा त तपाईँको त धर्मगुरुहरूलाई तन्त्र मन्त्र यस्ता साधना गर्नेहरूले त सबै चिज पाउनेछन्। यसलाई अब खोकेको जस्तो लाग्ला। हाम्रो इन्डियाको केही केही प्रान्तहरूमा इन्डियाको सरकारले सुद्धा हामीलाई अनुमति दिइसकेका छ। म केही दिन पछाडि इन्डिया पनि जाँदैछु। हाम्रो त्यहाँ आश्रम खुलिसकेको छ इन्डियामा पनि।
इन्डियामा साथ हेर्दै हुनुहुन्छ। यतिखेर हामी नेपाल तान्त्रिक झाँक्री सङ्घको केन्द्रीय कार्यालय काठमाडौँमा रहेका छौँ। धर्मगुरु प्रकाश भुजेललाई तपाईँले फ्रेममा देखिरहनु भएको छ। स्याङ्जा जिल्लामा 10 दिने शिविर नेपाल तान्त्रिक झाँक्री सङ्घले हिजो मात्र सम्पन्न गरेर गुरु काठमाडौँ आउनुभएको छ। अब नेपाल तान्त्रिक झाँक्री सङ्घको अर्को शिविर कावासोतीमा हुँदैछ। यो जानकारी पनि सुरुवातमै गराउँदै अब म गुरुसँगको विस्तारमा कुराकानीलाई अगाडि जोड्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। देश विदेशका भक्तहरू जो प्रकाश भुजेलसँग सेवा लिएका भक्तहरूले पनि हेर्दै हुनुहुन्छ होला। आजको भिडियो निकै महत्त्वपूर्ण छ, त्यस कारणले पनि अन्तिमसम्म हेर्नुहोला भन्दै म गुरुलाई अब आजको कुराकानीलाई अगाडि जोड्छु। गुरु नमस्कार अनि यहाँलाई स्वागत छ।
नमस्कार सबैजनालाई, न्यानो माया मिठो सम्झना। देश विदेश स्वदेशबाट हेर्न हुने सम्पूर्णलाई सत्ताकाई सेवानु नमस्कार।
स्याङ्जामा 10 दिने शिविर कस्तो रह्यो गुरु? थोरै सुरुमा यो भन्नु।
सर्वप्रथम त म स्याङ्जा जिल्लावासीहरूलाई न्याय पाएन भनी गोर्खा जानुस्, रीति र रिवाज सिक्नको लागि चाहिँ तपाईँहरू स्याङ्जा जानुहोस् भन्छु।
एकछिन यसो त हामी बाहिरबाट आउनु।
यस्तो राम्रो
स्याङ्जालाई मान्छेले जेसुकै भनुन्
स्याङ्जाले जाली फटा भन्छन् गुरु।
हो, ती कदापि हुँदै होइन। त्यो जुनले फटा र जाली भने ती मान्छे चाहिँ जाली फटा देखियो यहाँ।
हजुर
स्याङ्जाको रीतिरिवाजमा तपाईँहरू पढ्नु भइसकेपछि अरू केही पनि चाहिएन। यति आनन्द, यति संस्कार छ त्यहाँ, रीतिरिवाज त त्यो स्याङ्जामा पो रहेछ त।
हजुर
बाडखोला, स्याङ्जा बाडखोला, पुतली बजार नगरपालिका होइन, जिल्ला समन्वय समितिका प्रमुख देखुनबाट त्यहाँका मेयर साहब, त्यहाँका अहिलेका डिएसपी साहब, त्यहाँको सिडिओ साहब देखुनबाट त्यहाँका वडा अध्यक्षज्यू सबै त्यहाँ चाहिँ अहिले एकदम सिस्टम मिलेको देखियो।
हजुर भनेपछि
नेपालको सबैभन्दा संस्कार र होइन पाउने ठाउँ भने चाहिँ स्याङ्जा देखियो।
स्याङ्जाली जाली भन्नु भएन, त्यसो फटा
हेट, त्यो भन्नेको नाकको डाँडी भाँचिने गरी हानिदिन्छु म, त्यस्ता नचाहेको कुरा भन्नु भएन। स्याङ्जालीलाई त्यस्तो भन्न थाल्यो भने स्याङ्जाली भने रीतिरिवाजलाई धर्म संस्कारलाई चाहिँ बचाउने। स्याङ्जामा चाहिँ टोल देखुनबाट नगर नहर देखुनबाट सहर सबै मिलेर स्याङ्जा जिल्लाको एउटा छुट्टै इतिहास, छुट्टै पहिचान रहेको छ।
बाजा गाजासहित तपाईँलाई ठुलो सम्मान पनि देखेका थियौँ हामीले, होइन गुरु?
एकदमै एकदमै
कसरी सम्झिनुभयो स्याङ्जाका अब कति भक्तहरूलाई सेवा दिनुभयो तपाईँले, कस्ता कस्ता बिरामीको उपचार गर्नुभयो?
मैले 1000 भन्दा माथि लगभग मान्छेलाई सेवा दिएँ होला। दिनमा 200-300 जनाको हाराहारी थियो। दिनमा अब 10 दिने शिविरमा दिनमा 200-300 जनाले सेवा लिँदाखेरि कहिले 300-400 जना, जो सोचेको भन्दा राम्रो भक्तजनहरूले मलाई विश्वास गरेर जिल्ला जिल्लाको स्वागतप्रति चाहिँ म स्याङ्जा जिल्लावासी आमा, बाडखोला भुजेल समाज र त्यहाँका बाडखोला तपाईँको चाहिँ टोल सुधार समिति र त्यहाँका विभिन्न सङ्घ संस्थालाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र अहिले हाम्रो स्याङ्जा जिल्लामा पनि नेपाल तान्त्रिक झाँक्री सङ्घको 13 जना सदस्यता जो कि अध्यक्ष, सचिव, उपाध्यक्ष, त्यहाँ जतिजना हामीले हिजो कमिटी गठन गरेका छौँ उहाँहरूलाई कार्यकालको शुभकामना म काठमाडौँबाट मिडिया मार्फतबाट दिँदै बाडखोला भुजेल समाज र त्यहाँका जनप्रतिनिधिज्यूहरू, त्यहाँका हामीलाई धेरै माया गर्ने सम्पूर्ण दाजुभाइहरूमा नमस्कार, सक्तकाई सेवानु नमस्कार।
अब अहिले बल्ल प्रकाश भुजेललाई सरकारले चिन्दैछ। तपाईँको जहाँ सिफारिस दियो फ्याट्ट फ्याट्ट तपाईँले सिफारिस, अहिले त त्यसैभरि अब प्रकाश भुजेलको माहौल झन् बढ्दो छ गुरु।
एकदमै पहिला त्यति हाम्रो तान्त्रिक सङ्घलाई चासो दिएका थिएन। पहिला व्यक्तिगतमा जान्थेँ म। पहिला प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र थियो, भुजेल मानव सेवा पूजा केन्द्र थियो। र त्यसैले पहिला जे जस्तो थियो, पहिला नेपाल सरकारले हामीलाई हेलाइ गरेको हो। र अहिले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेपछि अहिले विश्वभरको ध्यानै यसमा गएको छ। अहिले अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान, इन्डियामा तपाईँ तन्त्र मन्त्र साधनाको आश्रम खुलिसकेको छ। उहाँको सरकारले बकाइदा साथ हामीलाई दिइसकेको छ। हिजो मात्र मलाई हालिदिनु भएको छ उहाँबाट, इन्डियाबाट। तपाईँ यहाँ तपाईँको फेरि हामीलाई यो समाज फेरि झुटो समाज छ, बुझ्दैन होइन, अब फेरि गफ लाग्यो भन्न सक्छ।
प्रकाश गफ लायो भन्न सक्छन्।
ल, इन्डियाको सरकारले चाहिँ तन्त्र मन्त्र साधनाको सर्टिफिकेट दिइसकेको छ। हाम्रो नेपालमा मात्र हो नपाउने, इन्डियामा त तपाईँको त धर्मगुरुहरूलाई तन्त्र मन्त्र यस्ता साधना गर्नेहरूले त सबै चिज पाउनेछन्, तर नेपालमा मात्र हो नपाउने होइन। यहाँ म अझै देखाउँछु तपाईँहरूलाई, अझ विश्वास लाग्न सक्दैन नलाग्न सक्छ। यो बरु सामाजिक सञ्जालमा हालिदिनु होला। हाम्रो इन्डियामा पनि हाम्रो ब्रान्चहरू अब नेपाल तान्त्रिक झाँक्री सङ्घ मात्र नभई सबै हाम्रो त्यहाँ लगभग दुईवटा संस्था खोल्दैछ। ती दुईवटा संस्थै तपाईँको नेपाल तान्त्रिक झाँक्री सङ्घको नेपाल सरकारमा दर्ता भएको। हाम्रो चाहिँ अहिले यो तपाईँको हेर्नुहोस् क्युआर कोड सहितको यहाँनिर ठ्याक्कै क्युआर लाउने साथ हाम्रो योगदान हामीले गर्न पाउने अधिकार के हो भनेर नेपाल तान्त्रिक झाँक्री सङ्घले भन्न सक्छ।
क्युआर कोड
र अर्को कुरा के फाइदाको, अर्को तपाईँहरूलाई के छ भन्ने राम्रो कुरा चाहिँ इन्डियामा, अब इन्डियाको म जाँदैछु, अब इन्डियाको म सोधिहाल्छु, हाम्रो इन्डियाको कहाँ छ यहाँ अहिले उहाँ गुरुजी लाइभ मिडिया गर्न चाहन्छु।
ए ल ल लाइभ हाम्रो मिडिया मार्फतै लाइभ। ए भनेपछि यतिखेर अब नेपाल तान्त्रिक सङ्घ इन्डियामा पनि खुल्ने जानकारी खुलिसकेको छ।
एकदम एकदम खुलिसकेको छ, इन्डियामा खुलिसकेको छ।
भनेपछि अब इन्डियाको भक्त यता नेपाल आउनु परेन, इन्डियामा भइसक्यो।
इन्डियाको भक्त अब इन्डियामै, हाम्रो इन्डियामै गएर तपाईँ उहाँहरूले उपचार मजाले अब हेलो इन्डियामा पनि उहाँहरूले अब उपचार गर्न पाउनुहुन्छ होइन। गुरु महाराजले फोन काटिरहनु भएको छ, अलिकति व्यस्त, अब उहाँले मलाई कल गर्नुहुन्छ होला।
अलिकति व्यस्त हुनुहुन्छ होला, नभए एकछिनमा कल गर्दा लाइभ।
अनि यस्तो छ, मेन कुरा इन्डियाले कसरी दिएको छ हामीलाई भन्दाखेरि इन्डियाको सर्टिफिकेट चाहिँ यस्तो हुन्छ, तपाईँको मेरो फोटोहरू टाँसिएको छ, इन्डियाको गभर्मेन्ट हुँदो रहेछ त्यहाँको चाहिँ सरकारहरू, अनि उहाँहरूले दिने रहेछ हामीलाई चाहिँ यसरी दिँदो रहेछ होइन।
ए
यहाँबाट हामीले पठाइदिएका थियौँ, सिफारिस पठाएका थियौँ। विशेष गरी त म के भन्छु भने अहिले गाउँ गाउँमा वडा अध्यक्षज्यूहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घको सिफारिसलाई चाहिँ फोन आइसक्यो, उहाँबाट फोन आइसक्यो इन्डियाको।
ल
उठाउनुहोस् गुरु यसो।
हाम्रो इन्डियाको कहाँ रहेछ त्यो पनि बुझ्नुहुन्छ।
देखाइदिनुहोस् लाइभ।
नमस्ते, नमस्ते हजुर। हस्, म इन्डिया आउने पक्का पक्की फिक्स हुन्छ। हाम्रो इन्डियाको कुन ठाउँमा हाम्रो यो आश्रम? अरुणाचल प्रदेश। हामीलाई यो हाइकोर्टले दिएको हो यो अधिकार। ए ल ठिक छ, एकदम खुसी लाग्यो। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले हामी मिडियामा लाइभ छौँ, के भन्नुहुन्छ नेपालको मिडियालाई?
हामी मिडियामा लाइभ छौँ, केही बोलिदिनुहोस् भन्नु त।
राम्रो भन्नुहुन्छ? तपाईँ कति वर्ष हजुर? ल ठिक छ, नेपालको झाँक्री सङ्घ हाम्रो पनि राम्रो छ।
प्रकाश गुरुको इन्डियामा क्रेज कस्तो छ भनिदिनुहोस्।
ए प्रकाश भुजेललाई इन्डियामा पनि हेर्छन्? एकचोटि इन्डियन भाषाबाट बोलिहाल्नु न त मलाई, म नि सुनिदिउँ। तर तपाईँ यति हो प्रकाश भुजेलका, thank you so much. मेरा नेपाल तान्त्रिक झाँक्री संघ के तर्फ से आपका बहुत बहुत धन्यवाद, शुक्रिया।
राम्रो हो। माइकै हालिदिनु।
हेलो,
त्यो होइन।
अरुणाचल प्रदेश। तपाईँ कति वर्ष भयो इन्डियामा जन्मिएकै उतै हो तपाईँ? ए मम्मी चाहिँ इन्डियन, बाबा चाहिँ नेपाली पर्यो, तर बाबा आमा नै उतै जन्मेको।
आमा पनि
ए भनेपछि त तपाईँ त प्योर इन्डियन पर्नुभएछ। तर नेपाली भाषा कसरी आयो तपाईँलाई?
इन्डियनमा सोध्नु पऱ्यो भने।
नेपाली भाषा चाहिँ कसरी आयो त? ल ठिक छ, म सम्झिरहेको छु तपाईँलाई। इन्डियाको प्रोग्राम हजुरले राख्नु होला है त।
यो एउटा खिच्नु अहिले यहाँ सरकार
म प्लेन चढेर त आउँदिनँ, गाडीमै हो। कति दिन लाग्छ? हजुर, 2 दिन आधामा आइपुग्छ। ल यो साउन महिनामा म पहिला के हुन्छ, यहाँको कार्यक्रम कस्तो हुन्छ त्यो हेरेर म इन्डिया आउँछु है त। कहाँ हो? मुगु जिल्ला छायानाथ।
किन
ल ठिक छ, जहाँ गए पनि तपाईँ मेरो मान्छे हो, सधैँभरि सम्झिरहेको छु। तन्त्र मन्त्र साधनामा मान्छेलाई विष बनाउनु होला।
सेभ हुँदैन।
अब अन गरेर खिच्नु नि यहीँ।
अनि इन्डियन
हस्, नमस्कार। ल
समय पर्खिनु।
भइसकेदेखि उनीहरूले खराब भयो।
उहाँ चाहिँ अरुणाचल प्रदेशबाट झाँक्री गुरु हुनुहुन्छ। उहाँ पनि
तपाईँको क्रेज भनिदिइहाल्नुभयो, सबले चिन्छ, सबले हेर्छन् अनि उहाँले त्यही भन्नुभयो।
इन्डियामा प्रकाश भुजेललाई इन्डियामा नहेर्ने मान्छे छैन। म अस्ति लगभग 4 घन्टा इन्डिया जाँदा हेर्नुहोस् न, अगाडि पछाडि गन बोकेर यहाँ नेपालमा मलाई यसरी सुरक्षा दिएको छ, इन्डियामा कसरी सुरक्षा दिएको थियो हेर्नुहोस् न।
इन्डियनहरूले पनि
टिकटकमा त्यहाँ भिडियो छ त, अगाडि पछाडि गन बोकेर त्यहाँनिर चाहिँ त्यहाँको प्रहरीहरूले मलाई, हाम्रो नेपालका प्रहरीहरूलाई पनि सल्युट गर्न चाहन्छु। काउसतीमा यो ठ्याक्कै साउन महिनाको 3 गतेबाट हाम्रो सुरुवात हुँदैछ काउसती ठ्याक्कै नवलपुर, जो कि तपाईँहरू त्यहाँ हामीलाई सम्झिन सक्नुहुन्छ र तपाईँहरूलाई 3 गते ठ्याक्कै तपाईँहरूले हामीलाई स्वागत गर्नको लागि पनि पक्कै आउनुहुन्छ भन्ने विश्वास छ। र काउसती नवलपुरमा चाहिँ हाम्रो सिडिओ साहबलाई यहाँबाट नमस्कार, त्यहाँका वडा अध्यक्षज्यू, सिडिओ साहब, नगर प्रमुख र त्यहाँका गण्यमान्यलाई चाहिँ यहीँबाट मैले नमस्कार गरेर टोकिदिएँ।
तपाईँको सिफारिस पनि आइसकेको छ।
सिडिओ साहबले मलाई दिनुभयो बिचरा। सिडिओ साहबले चाहिँ हाम्रो गएको यो ठ्याक्कै 30 गते हाम्रो यो पत्र चलानी नम्बर नि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। फेरि या त फोके प्रकाश भुजेलले भन्ने हुन्छ होइन। हाम्रो चाहिँ कति कति छ भने 2082 साल 3 को महिना 30 गते हाम्रो पत्र 30 गते नै गएको, 10 बजे पत्र गरेर 11 बजे उहाँले हामीलाई निर्णय गर्नु। हाम्रो पत्र जान पाएको छैन, प्रकाश भुजेल ड्याङ्ग छाप्ला र गर्नुहोस् काम तपाईँ। यहाँ धेरै छन् रोगी, धेरै छन् बिरामी, उहाँले निको पार्छ भन्ने उहाँ। म काठमाडौँको झिडो साहबलाई पनि धन्यवाद दिन्छु। केही अराजकताहरूले मलाई मुद्दा हालेका रहेछन् केही वर्ष अगाडि, अनि त्यहाँपछि 5000 ढलोटी तिरेको थिएँ मैले। अनि मलाई सिडिओ साहबले के भनिदिनु भएछ भने, प्रकाश भुजेलले हजारौँलाई त त्यसरी बिचरा दान गर्दै हिँड्छ भने तिमी पीडित हो भने तिमीलाई रुवाउँछ, फोन गरेर भन भनेपछि केही केही साथीहरूले मलाई फोन गरेर होइन हामी मिल्छु गुरुजी भनेर फोनबाटै मिलेर या पत्र च्यातेछन्। कतिसम्मका स्वार्थीहरू छन् साथीहरू। ल हेर्नुहोस्, हामीलाई न्यायालयका ढोकाको मान्छेलाई पनि थाहा छ कि प्रकाश भुजेलले के गर्छ के गर्दैन भनेर।
के गर्दैनौँ
प्रकाश भुजेलले नामै काफी छ क्या, प्रकाश भुजेलको नामै काफी छ। हाम्रो नाम गरेर एक छाक होइन, तपाईँले 10 छाक फ्रीमा खान पाउनुहुन्छ। गाउँ गाउँमा जानुहोस् झाँक्री गर्नलाई, तपाईँले सम्मान पाउनुहुन्छ। प्रकाश भुजेलका काम गरेको झाँक्री हुँ गुरु हुँ भन्दै अनि ठग्दै हिँड्नु भएको छ अरे एक दुईजनाले।
है।
तपाईँहरूले यस्तो बाम धुलाई हनुमान धुलाई भेट्छ नि गाउँमा। मैले भनिदिएको छु, नेपाल तान्त्रिक झाँक्री सङ्घको त्यो मान्छेको गलामा कार्ड छैन भने प्रकाश भुजेलको नाम लिन्छ भने स्वयं मेरो बाउ भए पनि ठोक्दैन।
ए हुन्छ, अब नेपाल तान्त्रिक झाँक्री सङ्घको नाम अथवा कार्ड हुनु पर्यो।
कार्ड बकाइदा साथ हुन पर्यो।
हिजो तपाईँ कहाँ काम गरेका
उस कार्ड हामी कहाँ काम गरेको मान्छेले नि कार्ड लान सक्छ, तर हामीलाई सोध्नु पर्यो। 98 43 24 23 45 फोन गरेर आधिकारिक रूपमा हो कि होइन यो संस्थाको मान्छे भनेर हामीलाई सोधेपछि मात्र काम गराउनु होला। यहाँनिर बाइक चलाउने, पुलिस प्रशासनलाई तर्साएर हिँड्ने होइन, यस्तो कार्ड देखाउने म प्रकाश भुजेलका काम गरेको हुँ भनेर प्रहरीलाई पनि यहाँ चकित बनाएर नेपाल प्रहरीलाई पनि म प्रकाश भुजेलको कामदार हुँ भनेर बाइकमा 3-3 जना लोड बोकेर यो बाटोमा हिँड्छन् रे, नारायणटार, बौद्ध, जोरपाटी यस आसपास यतातिर। म यहाँको प्रहरी देश साहबहरूलाई, यहाँका इन्सपेक्टर साहब, असै साहब, जतिजना नेपाल प्रहरीमा खटिनुभएका यस यो बौद्ध आसपास छरेर यो गोकर्णेश्वर नगरपालिका होइन, अनि तपाईँको चाहिँ शङ्खारपुर नगरपालिका, यतातिर कागेश्वर नगरपालिका, यतातिर मेरो नाम गरेर केही तिग्रेहरू हिँड्छन् भने समारोहभित्र हाल्नुहोस्, ठोक्नुहोस्। मेरो नाम बेच्नेलाई पड्काउनुहोस्, म त केही भन्दिनँ। मेरो नाम लिन्छ कि कानको जाली फुट्ने गरी हानिदिन्छु। मान्छेको नाम बेच्ने यार होइन, यहाँबाट निक्लिएर जाने झाँक्री अनि म प्रकाश भुजेललाई मन्त्र सिका भन्ने, यहाँ बसुन्जेलसम्म नेपाल तान्त्रिक झाँक्री सङ्घको हो त। यहाँबाट निक्लिएर गएर अन्त शाखा खोलेर बस्छ अनि प्रकाश भुजेलको सिको चोरेर हुन्छ त। प्रकाश भुजेलको चाहिँ म गुरु हुँ, प्रकाश भुजेलका सिक्या हुँ, प्रकाश भुजेलको चेला हुँ, म प्रकाश भुजेलका काम गर्ने भनेर तिमीहरूलाई चाहिँ छुट दिन्छ भने होला लात ठोक्नु भनिदिएको छु मैले। त गलत गर्नेलाई हामीले निकालिदिया हुन्छ, गलत गर्नेलाई आज पनि निक्लिँदै हुनुहुन्छ फेरि एक दुईजना, आज पनि यहाँबाट रेस्ट्रिक्ट गर्छ। हामी कहाँ गलत कहिले टिक्दैन, गलत फटा झाँक्रीहरू त झन् एक सेकेन्ड पनि टिक्दैन। एक दुईजना झाँक्रीहरू तलतिर कतातिर तराईतिर कतातिर यता कतातिर कता कता गएर बसेका छन्, उनीहरू त प्रकाश भुजेलै हुँ भन्छन्। अझ फोन गर्नुहोस् प्रकाश भुजेलै हुँ भनेर उपचार गरिदिन्छन्। यस्ताहरूसँग बच्नुहोस् र तपाईँहरू बेलामै विचार गर्नुहोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घको नाम बेचेर टिकटकमा सामाजिक सञ्जालमा जथाभावी बोल्नेलाई कर्याप झ्याप हुनेछ। अब
गुरु अलिकति थोरै एउटा पारिवारिक कुरो जोडेँ, हजुर पोखरा जानुभयो, यता गुरुआमा रुनुभयो, खास के हो खास यसमा?
भन्नु
फेरि दर्शकहरू अलिकति कन्फ्युज हुनुभएको छ।
ए गुरुआमा रुनु भा, तपाईँ पनि के भन्नुभयो पत्रकारजीहरू?
होइन, अब अलिकति त क्लियर त हुनु पऱ्यो नि गुरु, दर्शकलाई कुरा त क्लियर गर्नु पऱ्यो।
अब म कुरा गर्छु, म कुरा गर्छु कहाँको, तपाईँ कुरा गर्न ल्याउनु भयो कहाँको? अब म गुरुआमाको कुरा ल्याउनु भयो सर।
किन रुनुभयो गुरुआमा? हजुरले लिएर नगएर हो कि,
अब गुरुआमा रुने हाँस्ने उहाँको ठेगानै छैन,
अब हजुर लिएर नगएर हो कि अथवा
उहाँको ठेगानै छैन। उहाँ कहिले हाँसिदिनुहुन्छ, कहिले रुइदिनु हुन्छ। आज आएको अघि खुसी भएर कता जानु भइसक्यो, अब कहाँ कहाँ जानुहुन्छ, अब गुरुआमा के के गर्नुहुन्छ भनेर त्यो चियो चर्चा बुझ्ने होइन क्या।
होइन गुरु, अब परिवार त हजुर मिलाएर लानु पऱ्यो नि, यत्रा भक्तलाई सेवा दिनुभएको छ भने
अब परिवार मिलाउने हो, यहाँ सुन्नु न, परिवार मिलाइन्छ, त्यो मेरो टाउको बोझ हो, तपाईँलाई गर्नु भएको छैन नि, तपाईँको टाउको चिलाइन्छ भने भन्नु।
होइन होइन, अब तपाईँ यत्रो सेलिब्रेटी जस्तो मान्छेले, यत्रो देशको चर्चित व्यक्तिले
सेलिब्रेटी के को सेलिब्रेटी भने? ए चर्चित व्यक्तिको चाहिँ के चाहिँ, चर्चित व्यक्ति चाहिँ के हुँदै केही नहुने हो र? चर्चित व्यक्तिको जे पनि हुनसक्छ नि।
होइन हुन्छ, तर कुरो के हो खास दर्शकहरू एकदम कन्फ्युजमा छन्।
ल छोडिदिनुहोस्, जेसुकै होस्, मलाई थाहा छैन त्यो कुरामा, मलाई नसोध्नुहोस्।
कतै तपाईँले गुरुआमाले हेला गर्नुभएको त होइन?
केलाई हेला गर्नु र म?
अनि तपाईँले किन लानु भएन यत्रो टाढा?
होइन, बुढीलाई घुमाउनलाई म जन्मिया हो र? म त सेवा गर्न जन्मिया होइन।
घुमाउन सेवा गर्ने ठाउँमा लान मिल्थ्यो नि गुरु।
बुढी यहीँ काठमाडौँमै घुमिरहेछ त मजाले, कहिले मितिनीसँग घुमेको छ, कहिले चाहिँ तपाईँको साथीभाइहरूसँग घुमिरहेको छ।
होइन, तपाईँसँग लगेर हाम्रो एउटा अनुमान मात्रै
होइन, तपाईँको अनुमानमा त्यो गलत अनुमान हो। हेर्नुहोस्, कोही पूजा गर्ने ठाउँमा, कोही सेवा गर्ने ठाउँमा चाहिँ बुढी घुमाउन लिएर जाँदैनन्। हेर्नुहोस् है, बुढी घुमाउने समय हुन्छ। अब ऊ अब आज आएँ, अब भरे बेलुका सर र गाडीमा चढेर घुमाउनु एकछिन। होइन, बुढी घुमाउन कि जिन्दगीमा बुढीको अनुहारै नदेखाएर प्रकाश भुजेलले, प्रकाश भुजेल त्यो गलत गलत कुराको गलत पछि चाहिँ पत्रकारजीहरू नलाग्नुहोस्।
होइन। उहाँलाई
अब बुढीको काण्ड चाहिँ बुढीलाई नै सोध्नुहोस्। मेरो बुढीलाई ल्याङ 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 होइन, खालि बुढीको कुरा ल्याएको छ, बुढीको कुरा ल्याएको छ, बुढी। म कुरा गर्छु यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घको, तपाईँ कुरा ल्याउँछ बुढीको। यार म के भनौँ कसो भनौँ, म आफैमा
भनेपछि के अब हजुरले भनेको मान्न छोड्नु भएको त गुरुआमाले?
मान्न छोड्नु भयो। किन मान्छेको कुरा, किन मान्छेको जीवनमा जाने कुरै होइन नि सर। म यो आर्काको
होइन, बाबु पनि यहाँ हामीले आमासँग एक्लै देख्यौँ, नत्र उहाँ छोरालाई पनि लिएर नहिँड्ने हो कि कसो हो?
हजुर,
अब तपाईँ उता जाँदाखेरि बाबु यहाँ कोसँग
अब यो कुरा उहाँलाई नै गएर सोध्नुहोस्। घर तपाईँले पनि देखाएको छ, अनि अहिले बेलुकातिर आउनुहुन्छ होला, अहिले कता जानुभएको छ, अहिले आउनुहुन्छ, एकछिनपछि आएछ।
त हुँदै हाल्नुहुन्छ उहाँले त एकदम तपाईँले यातना नै दिए गरेर अब मान्छे हेर्ने मान्छेहरू त
होइन, प्रकाश भुजेलले लाइफमा यातना दिँदैन, यो कुरा चाहिँ याद गर्नु।
किन रुँदै हिँड्नुभयो नि त बेकारमा?
अब किन रोयो, कसरी रोयो, यहाँ रुनी त कति छन् कति, प्रकाश भुजेललाई नपाएर कति रुने छन्, पाएर कति रुने छन्। ती हामी को रोयो को रोएन भनेर हेर्दै हिँड्दिनँ म चाहिँ। मेरो परिवार रोयो, मैले
कतै प्रकारले धोका दिए कि भन्छन् टिकटकमा उहाँ रुँदै भिडियो आउँछ, हजुरले उहाँ त्यत्रा बिरामीलाई सेवा दिइरहनु भएको छ, अब उहाँले नबुझे हो कि दर्शकले नबुझे हुन्?
अब यस्तो छ, अब सबै चिज बुझ्नै पर्छ भन्ने छैन। कुनै चिजहरूले चाहिँ अब कहिलेकाहीँ उहाँ सन्चो हालेर रुनुहुन्थ्यो, सन्चो हालेर, अनि रुने बेलामा पनि उहाँ फेरि कहिलेकाहीँ मर्ने गरी लिस्टिन पाउडर लाएर रुनुहुन्छ।
पहिला
रुने मान्छेले कहिले पनि मेकअप गर्दैन। मेरो परिवार देख्दा मलाई अचम्म लाग्छ, उहाँको खुसी नै मेरो खुसी, उहाँ खुसी हुनुहुन्छ, उहाँ आनन्द लिनुहुन्छ। जुन कुरामा उहाँलाई मैले केही कुरामा रोक्दिनँ, तपाईँ हिँड्नुहोस् डुल्नुहोस्, तर गल्ती भएको दिनमा चाहिँ फेरि प्रकाश भुजेलले सात डाँडा कटाउँछ, माफी दिँदैन भनेको छ।
माथि
यो कुरा चाहिँ याद गर्नु। हिँड्नुहोस्, रमाउनुहोस्, घुम्नुहोस्, गलत भेटेको दिनमा चाहिँ प्रकाश भुजेलले सधैँको लागि उहाँलाई बिदाबारी गरिदिन्छ।
सधैँको लागि
यो कुरा चाहिँ लेखेर राख्नु। गलत त हुनु भएन होइन, गलत हुनु भएन। अब उहाँले
तपाईँले स्वतन्त्र छोडिदिनु भएको छ उहाँलाई।
स्वतन्त्र त यो एक बारको जिन्दगीमा कसलाई चाहिँ कटकटमा राखिन्छ त हजुर? कसले कसलाई राखिन्छ अरे यार? यहाँ स्वतन्त्र रूपले बाँच्न पाउनु अधिकार छ त।
एउटा हुन्छ नि बुहारीलाई हुन्छ नि, अब एउटा बुहारी भएर बुहारीको ठाउँमा भगवान्ले होला, आफ्नो परिवारलाई पनि उहाँले टाइम नदिए हो कि
अब त्यो सबै घरको कुरा, घराइसी कुराहरू, अब यो कुराहरूलाई हामीले बोल्नु राम्रो पनि होइन। अब उहाँको इच्छा छ, उहाँलाई मैले जे गर्नुहुन्छ उहाँ गर्नुहोस्, तर गलत नगर्नुहोस् भनेको छु। आफ्नो बाटोमा हिँड्नुहुन्छ, गलत गरेको दिनमा सायद सम्झिनु होला म जस्तो नराम्रो मान्छे अरू कोही पनि छैन।
त्यो त कहिलेकाहीँ श्रीमान श्रीमती
मैले भेटी नराम्रो गलत चाहिँ भेटी भने सम्झिनुहोस्। अब उसको चाहिँ छालाको जुत्ता बनाएर लाइन्छ, अनि उसको मान्छेको चाहिँ फेरि छालाको चाहिँ जाकेट बनाएर लाएर टक्क हिँडिन्छ होइन, त्यो लेखेर राखिन्छ। किनभने हामी कसैलाई पनि नराम्रो भन्दैनौँ। गिद्धे नजर नराम्रो नजर लाउने मान्छे चाहिँ विचार गर्दैन, किनकि सत्य कर्ममा हिँडौँ न, हाँस्दै डुल्दै रमाउँदै के भयो र? एउटै घरमा दिदी बहिनीसँग बसिन्छ, आमा बाउसँग बसिन्छ, विश्वास नभए होइन, नभए त केलाई बस्नु।
तपाईँलाई शङ्का गर्नुहुन्छ उहाँले धेरै, कसो हो कि तपाईँले गर्नुहुन्छ?
अब मलाई त्यो शङ्का उहाँले हल्का गर्नुहुँदो रहेछ, त्यो मलाई थाहा थियो। अब यसरी शङ्का गर्नु पनि यस्तो छ, अब म पनि भर्खरको लखनदार, अब भर्खरकै खाउन लाउन भन्ने बेलाको होइन, कुमार केटा जस्तै भर्खरकै ह्यान्डसम छु म पनि होइन। अब भन्नै पर्दाखेरि आफ्नो आफ्नो पहिचान परिचय दिन पर्दाखेरि प्रकाश भुजेल नेपालको हिरोभन्दा त कम छैन होला, त्यो के के लाउँदाखेरि भने पनि अब धेरै माया गर्ने त छन्, तर ती माया गर्नेहरूको भर छैनन्, सबै यस्ताको पछि लाग्ने मात्र देखे बढी चाहिँ। त्यही भएर आफ्नो परिवारलाई बढी सम्झिन्छु। साथीभाइ भनेको इष्टमित्र भनेको एक दुईजना साथीहरू छन्, बोल्न पऱ्यो।
त्यस तपाईँहरूको स्ट्याटसमै चल्छ कि श्रीमती रुने अनि तपाईँले स्ट्याटस लेख्ने हामी के भएछ भन्ने दर्शकले
स्ट्याटस के लेखेर छ त बुझ्नुभयो
अलिअलि बुझियो,
होइन? बुढीकै लागि लेखे हो र
त्यस्तै लाग्यो।
म भनिदिउँ त्यो स्ट्याटसको बारेमा भनिदिउँ।
भनिदिनु भनिदिनुहोस्
यहाँ सुन्नुहोस्, मैले भनेको थिएँ होइन, मैले नचाहे नचाहे पनि छोड्न पर्यो अब तिमीलाई भनेर मैले लेखाएको थिएँ।
लेख्नु
त्यो के हो थाहा छ?
के
छोड्न पर्ने बाध्यता भयो। मैले रक्सी छोड्छु भने, मैले साथीभाइ फटाहरू छोड्छु भने,
ए
मलाई गलत काम गरेर मलाई नराम्रो बनाउने ती फटाहरूको सँग छोड्छु भने, कोही कोही साथीहरूले मलाई कोकमा रक्सी मिसाइदिएछन् अघि, कोक भनेर मलाई रक्सी हालिदिएर मलाई एकछिन रना पुतली बनाइदिए।
ए यता गुरुआमा ए
अनि त्यहाँदेखिबाट अब म ती गलत साथीको सँग छोड्छु, अनि तिनीहरूले दिएको रक्सी अब म लाइफभरि खान्न, अब रक्सी छोड्छु भने कहाँ बुढी छोड्छ भनेर हालिदिएछन्।
ए यता गुरुआमा रुने, तपाईँले म छोड्छु भनेपछि अहिले
यहाँ गलत सबैको दिमागै त्यही रहेछ। मैले त्यो भनेर हालेँ, वास्तविकमा त कुरो त्यताको गएको रहेछ।
ठ्याक्कै एकैचोटि
अनि यता गुरुआमाहरू नि उता मेरो स्ट्याटस त्यस्तो समस्या।
ल बर्बाद भयो के भएछ भनेर हामी
ल नझुकिनुहोस्, यही हो कुरो चाहिँ बुझ्नुहोस्।
एकदम।
हस्,
अब अहिले सामाजिक सञ्जाल फेरि तातिरहेको छ, यता फेरि आयुष एलिजीको विवाह अहिले गरे। अब हजुर त टिकटकमा एकदम धेरै सक्रिय हुनुहुन्छ, लाइभ पनि आउनुहुन्छ, धेरैलाई टिकटक मार्फत पनि सन्देश पनि दिनुहुन्छ, सबैलाई जानकारी पनि दिनुहुन्छ। के लाग्छ उहाँहरूको बिहे अहिले चर्किरहेको छ?
मेरो आइडी छ एउटा 1,60,000-61,000 पुगेको छ, एउटा 30,000 पुगेको छ। जम्मैजनाले भेटेको जतिले फलो गरिदिनु होला। अब म अर्काको बुढाबुढीको झगडामा, अर्काको बुढाबुढीको उन्नति प्रगतितिर म बोल्ने मान्छे होइन। अब म आफ्नो मेरो बुढीको म त बोल्दिनँ भने म अर्का बुढीको बोल्छु, भोलि मेरो अर्का बुढीको बोल्दा मेरो बुढीको पनि बोल्ने मान्छे निक्लेला। त्यही भएर म चाहिँ अहिले
तपाईँको ठुलो टिकटक आइडी आएन गुरु? अस्ति एकचोटि त आएको थियो त,
आएन। मेरो एक दिन आयो 50,000 सड्काइदिनु भयो, त्यहाँदेखि आउनु भएको होइन, फेरि आउँछ कि भन्ने
फेरि आउनु दर्शन गर्नुभयो जानुभयो।
50,000को दर्शन गरेर जानुभएको छ।
फेसबुक आएन,
फेसबुक खोल्नेलाई त 2 लाख रुपियाँ दिन्छु पुरस्कार, मिडियामा।
2 लाख मिडियामै खोल्नु है।
टिकटक खोल्नेलाई 1 लाख।
के भएको थियो?
अनि गुरु अब काठमाडौँको पशुपतिमा यो पालि ठुला दुई तिनवटा जति यज्ञ भइसक्यो, तिनवटा थाहा पाउनु भएको छ?
होइन, म पनि हालेर 4वटा बनाउँछु।
3वटा
होइन, म पनि हाल्छु, 4वटा बनाउनु पर्यो, किनभने त त्यहाँ त माइहानी भाँडो बेसी भयो, माइहानी भाँडो भयो क्या देउताको थानमा। ठट नचाहे काम गरिन्छ यार।
तपाईँ विरोधी हो त्यसमा नि?
होइन, माइहानी भाँडो बनाउनु त देउताको थानमा
होइन, अब साउनको महिना पवित्र भगवान शिवको पवित्र भगवान शिवको प्यारो महिना, अनि
के को साउनको महिना को भगवान शिव, भगवान शिव साउन महिनामा चाहिँ के शिव पशुपतिनाथमा आएर बस्नुहुन्छ?
कति आउँछन् भक्तहरू नआउनु,
अनि शिवजी आउँछ भनेर अनि भट्टाभट्टी पैसा लिँदा गेटमा बसेर
पैसा लिने मात्रै होइन गुरु, त्यहाँ कति हुन्छ काम?
फ्रीमा दर्शन हुन पर्यो। के काम हुन्छ
त्यहाँ तपाईँले पोहोर परार त गएर पनि तपाईँले सेवा पनि गर्नुभएको थियो, सहयोग पनि गर्नुभएको थियो यज्ञमा।
कसलाई? यज्ञ त त्यहाँ दिनमा 10वटा लाग्दो रहेछ, त्यो 10वटा यज्ञलाई म कहाँ सहयोग गर्न सक्छु त? अहिले पनि होला 4-5वटा। अह, विरोधी हो प्रकाश,
भनेपछि अब यज्ञहरूको तपाईँ विरोधी?
अब विरोध गर्छु म। यज्ञ भनेको 5 वर्षमा एकचोटि हुनु पर्यो, 10 वर्षमा एकचोटि हुनु पर्यो।
5 वर्षमा एकचोटि
यज्ञको नाममा महिनामा 4चोटि यज्ञ लाएर यो के हो? व्यापार हो? यो कुरालाई मैले मान्दिनँ है।
गुरु एउटा कुरा म थोरै सोध्न चाहेँ।
यदि प्रकाश भुजेल बोल्न पर्यो भने, नेपालको मिडियामा बोल्न पर्यो भने अनि मैले नाली बेली छानेर फेरि आन्ध्र भुँडी निकाल्ने मैले व्यवस्था गर्छु। म बोलेको छैन यो विषयमा, म मन्न भएर बसिरहेको छु। म पनि अध्ययन धेरै कुरामा गर्ने मान्छे हो, म कसैलाई पनि असर पार्दिनँ, तर धर्मको नाममा यहाँ व्यापार गर्न चाहिँ पाइँदैन।
गुरु थोरै कुरा मैले आश्रमको जोड्न, अहिले हजुरको अगाडि एउटा यो चम्किलो ढुङ्गा जस्तो देखिरहेछ। अहिले शक्ति लिने चिजहरू हजुरले के के बटुल्नु भएको छ, के के पाउनु भएको छ? पहिला पहिला हजुरले धेरै थालभरि अनि हजुरको चाहिँ भित्र बक्साभरि टन्न सामानहरू देखाउनुहुन्थ्यो, अहिले केही नयाँ चिजहरू थप्नु भएको छ कि के छ?
अहिले 2-3टा थपेको छ, यो कुरा अहिले मिडियामा नदेख्ने अब।
यो अगाडिको के गुरु, यो चाहिँ झल्ल बत्ती बलिरहेछ, यो लाइट स्टोन जस्तै,
यो बलेको चाहिँ यो करेन्टबाट यहाँ बत्ती फिट गरेको छ। यो एउटा स्टोन हो, यो स्टोनले चाहिँ नकारात्मक ऊर्जाहरूलाई चाहिँ केन्द्रित भनौँ न, ध्यान केन्द्रित गराएर चाहिँ ऊर्जालाई चाहिँ फाल्ने काम गर्छ अनि सकारात्मक ऊर्जालाई चाहिँ भित्राउँछ मन्दिर।
तर स्टोनै जस्तो देखिन्छ नि। हजुर। ए
त्यो स्टोन त्यसले त्यति प्रभावशाली, त्यति अमूल्य चिज हुँदैन।
ए अमूल्य चिज होइन हामीले देखेको कुरा। केही समय अगाडि हजुरको आश्रममा चाहिँ कालो बिरालो देखियो, अशुभ भयो, सर्प देखियो, यस्तो भयो भन्ने कुरा थियो। अहिले पछिल्लो समयमा आएर त्यस्तो हजुरप्रति केही नेगेटिभ ऊर्जाहरू, नेगेटिभ चाहिँ राति सपनाहरू त्यस्तो केही देख्नु भएको छ? आश्रममा केही त्यस्तो चिजहरू आएछ? शुभ दिने चिज अशुभ दिने चिजहरू हुन्छन्, जस्तै गौँथलीले बास बस्यो भने शुभ भन्छन्, त्यस्तो शुभ अशुभ हजुरकोमा केही आएछ गुरु?
अब सपनाको कुराहरूलाई त अब सोचेर भन्न पर्दाखेरि त अब पर्छ, धेरै चिज हामीसँग हुने कुरा पहिला नै हुन्छ हाम्रो।
कुनै सपनाहरू त पर्छ नि।
हिजो बेलुका 81 मलाई म घरमा जाने पर्ने मान्छे मन्दिरमा आएँ। मेरो मन्दिरमा सायद म नआइदिएको भए यतिखेर यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा चाहिँ यतिखेर यो देवी देवताहरू सबै खरानीको डल्लो मात्रै भेट्थ्यो होला।
ओहो,
र यहाँ बस्नेको अहिले केही बेर पछाडि अब जागिर पनि उहाँको नेपाल तान्त्रिक झाँक्री सङ्घबाट निष्कासन लगभग 4 जना हुने हुन्छ।
के छ, आगै लाग्न खोज्नु भएको रहेछ कि के हो? आश्रममा आगो लगाउने प्रयास भयो?
आश्रममा केसम्म भएछ भने तपाईँको राति 11 बजेबाट मिसिन चलाइएछ, पानीको मिसिन। अनि त्यो डडम भरेर तपाईँको चाहिँ डडम भरेर पुरै पानीले पुरै भित्र चाहिँ डुबिसकेको, इन्भर्टर पनि आधी आधी डुबिसकेको रहेछ। अनि मेरो मनमा म 5 बजी आइपुगेको आज पोखराबाट, राति रातभरिको यात्रा अहिलेसम्म सुटेको छैन। अनि 5 बजी आइपुगेको म ठ्याक्कै नयाँ बस्तीबाट म घरमा जानुपर्ने, मेरो मनले मानेन मेरो आश्रममा जान्छु, म भगवान्लाई एकचोटि दर्शन गर्न जान्छु भनेर नारायणटारको पुलबाट हुँदै यहाँ आएँ। अनि त्यहाँबाट त्यो मुनाडी गाडी रोकेँ। अनि यसो वरिपरि चारतिर हेरेँ, पानी चुहिरहेको देखेँ, माथि केही पानी आकाशबाट परेको चुहिएको होला भन्ने मलाई त्यो शङ्का लाग्यो। अनि एकछिनपछि फेरि मेरो मनले मानेन, मैले त्यो दुलोबाट हेरेँ, यसरी आँखा ल्याएर पानी जलमङ्ग छ, डङ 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 गरेँ, उठ्नुभयो। उठेर किन यस्तो भयो, किन फोन नगर्नु भएको त, नम्बर छैन, कसलाई गर्ने, धारा खोलेर बकाइदा साथ भित्र आनन्दले सुत्नु भएको छ। सीसीटिभी भिडियो पनि छ हामीसँग। मैले आएर आफैले यसरी भिडियो पनि आएर मैले गरेको छु। भोलि मान्छेलाई निकाल्ने क्रममा किन निकालिस्, के को कारणले ल्याएस्, आफ्नो मनमा यसरी हेर्नुहोस्, सटर आएर यसरी फुटालेको छु मैले, सेक्युरिटी लाएर सटर फुटालेको छु।
ओहो,
ल हेर्नु, ल हेर्नु, अहिले बिहान 5 बजे म यहाँ आएर सटर फुटालेर मैले पानी ल हेर्नुहोस्, अनि
राति बिहान
खै प्ले गराउनु त गुरु, अझ एकचोटि हेरौँ त
अब यहाँ हेर्नु,
त्यो सटर फुटाले।
ल सबै पानी छिरेर केन्द्रमा करेन्ट सर्ट हुनको लागि अलिकति बाँकी थियो। त्यो भगवान् पशुपतिनाथले बचाएको हो नि प्रकाश भुजेललाई। प्रकाश भुजेललाई बचाउनु कारण भनेको म घर जान्थेँ, म घरमा जान्थेँ, तर मलाई केन्द्रमा किन आउनु मलाई? ल हेर्नुहोस् पानी आएको, ल हेर्नुहोस् कत्रो धारा झरिरहेछ। कतिसम्मको अपराधी हुन्छ यहाँ केन्द्रमा बस्ने हो। 10 दिने प्रोग्राममा म बाहिर जाँदा मेरो केन्द्र आज मात्र म होइन नआइपुगेको भए अहिले बिहान खरानीको डल्लो मात्र भेट्थ्यौँ हामी सबै।
यस्तो नि गुरु, हजुर चाहिँ मान्छेको लागो भागो के छ मर मसान सबै भित्र आत्मा देख्नुहुन्छ, तर आफैले राख्ने स्टाफ राम्रो नराम्रो किन चिन्न सक्नुहुन्न हजुरले?
अनि मैले चिनेरै आएको हो त, भगवान्ले त चिनाइदियो त होइन।
अगाडि चिन्न पर्ने भन्ने कुरा मेरो।
को कस्तो त टाउकोमा लेखेको हुँदैन नि। म चिनेर पनि त्यो मान्छेलाई चाहिँ बैगुनीलाई गुण लाउने मान्छे हो। म चिन्छु मान्छे मलाई कति कसले कति सहयोग गर्छ भनेर, तर के गर्ने होइन, समाजमा नराम्रो किन बन्ने भनेर मैले उसलाई गरी खाएस् भनेर मैले ठाउँ दिने हो क्या।
के छ त्यो मान्छेलाई राख्नुहुन्छ कि अब के रहन्छ?
हामीबाट त्यो मिल्दैन, जाना जानीबाट गरेको गल्तीबाट कहिले पनि माफ मिल्दैन।
अब माफ हुँदैन।
उसले अन्जानमा उसले स्विच थिचेर ऊ कतै बाहिर गएको भए ठिक छ, ऊ बकाइदा साथ भित्र सुतिरहेको छ, पानीको धारा खोलेर मजाले छोडेर आनन्दले सुतिरहेको छ, त्यो हेपाप नदिने भए यो त केन्द्र सकाउने उहाँको निर्णय हो नि। केन्द्र एक सेकेन्ड मात्र ढिला भएको भए इन्भर्टर आधी डुबिसकेको थियो, अलिकति माथि जाने साथ करेन्ट सर्ट, अहिले इन्भर्टर चल्दैन कि जस्तो लाग्छ।
हजुर
4-5 लाख राख्नु चलेको हालेको इन्भर्टर अहिले चलेको भए हेर्नुहोस् त, अहिले अन्धकार हुन्थेन, यत्रो सिसी क्यामेराहरू छ।
ठिक छ गुरु, अब हामी भिडियोको अन्त्यमा पनि छौँ, धेरै भलाकुसारी गरियो। के छ अहिले पछिल्लो समयमा हजुरको आश्रममा कस्तो बिरामीहरू आउनु भएको छ, नयाँ बिरामी नयाँ उपचार केही छ कि त्यो पनि बताइदिनुहोस्।
अहिले प्रकाश भुजेल काठमाडौँ आयो भनेको सुन्ने साथ अहिले धान्न सकिँदैन। त्यही भएर म काउसेतीबाट नवलपुर जिल्लाबाट 10 दिने प्रोग्राम नसकाइकन साउन महिनाको 10 दिने प्रोग्राम सकाएर यहाँ आइसकेपछि मात्र म तपाईँहरूलाई यहाँबाट सेवा गर्छु।
भनेपछि अहिले अब तपाईँले काठमाडौँ भक्तलाई अलिकति समय दिन भ्याउनुहुन्न।
अहिले म काठमाडौँकोलाई म सक्दिनँ, नसक्ने कुरालाई सक्दिनँ। यहाँ गुरु कृष्ण बस्नेत हुनुहुन्छ, आएर उपचार गर्न सक्नुहुन्छ। एकदमै निन्द्राहरू पनि लागिरहेको छ, थकान महसुस भएको छ तपाईँहरूलाई है।
हुन्छ, समय दिनुभयो। अन्त्यमा केही देश विदेशका भक्त जो प्रकाश भुजेलका भक्तहरू हुनुहुन्छ।
तपाईँहरूले नम्बर व्यक्तिगत नलिनु होला होइन, कुनै माता झाँक्रीको नलिनुहोस्। तपाईँले नेपाल तान्त्रिक झाँक्री सङ्घको 98 43 24 23 45, 98 080 87 567, 98 19 50 95 51, टिकटक नम्बर मेरो, फेसबुक नम्बर मेरोमा तपाईँहरूले चाहिँ मलाई चाहिँ जोडिएर बोल्नुभयो भने म बोलेपछि मात्र तपाईँहरूले विश्वास गर्नुहुन्छ है।
हस् गुरु।
नमस्कार।